पाकेछ है। यो अम्बा खाने बेला भएछ। ल, अब चाहिँ हामी खान्छौँ अम्बा यसरी। गुलो छ, गुलो छ, गुलो छ। आमामा, एभोकाडो त टिप्न पनि सजिलो रहेछ है। यहाँ त एभोकाडो फलेछ, हेर्नु है। गोलो गोलो कस्तो राम्रो यो एभोकाडोको रुख। यहाँ दिदीले अम्बा पनि खानुभयो, करेम करेम खाँदै हुनुहुन्छ। मिठो। गाडी पुग्दै हुनुहुन्छ। हामी जाने अब भने खोइ त भेडालाई कुर्दा कुर्दा हामी आइदियो। अब हामी जाँदैछौँ तामाघाट।
होइन,
तपाईँहरूलाई चाहिँ अब हिजो बेलुका त राति आइपुगेको थियो, राति आइपुग्यो भएर तपाईँहरूलाई बाटो देखाउन पाएन।
टेम्पो स्टेसन भाइ।
अब हामी तपाईँहरूलाई हाम्रो तामाघाटको बाटो देखाउँछ है।
टेम्पूको बस पार्क,
खर्क चौरदेखि हामी हल्का देखाउँछौँ, हेर्दै गर्नुहोला सब।
बस पार्क।
अहिले चाहिँ हामी अब तामाघाट आइपुग्न लाग्यो है।
चाहिँ नछाडौँ होला है यहाँ भिडियो।
तामाघाटमा अब हामी पुगिसक्यौँ, हामी जाँदैछौँ।
आउने
यस्तो राम्रो है बाटोहरू, यत्तिकै
करिब करिब
ऊ त्यो पारेको
राम्रो हरियाली अनि यस्तो राम्रो छ। अनि हाम्रो यस्तो छ पारी बादल, निलो आकाश कस्तो राम्रो छ भने।
ऊ देखिने हो त्यो पारेको। कस्तो खतरा छ बादल र डाँडो, कस्तो खतरा छ।
ल, यो चाहिँ हाम्रो पाँचखाल, हरियाली रमाइलो है,
यही बेला हो कि घुम्नु ताबलिङ त भाइ, हरियाली के जहाँ जाउँ हरियाली, आनन्द मन
हो नि,
घुम्नलाई मजा यस्तो छ,
भोलिपल्ट हिउँदमा त काठ लाग्छ जहाँ पनि,
सम्म फाट होइन, जता हेऱ्यो हरियाली।
रमाइलो छ आज।
जता हेऱ्यो हरियाली।
माछा यहाँ होइन,
हो, यतै हो, हो, यहाँ हो माछा। खोइ त कुनमा?
माछा ऊ
अनि अलिकति
उ यहाँ तल्लोमा, उ त्यहाँ हो।
होइन।
ए जिउँदोहरू रहेछ।
ए ल, हामी चाहिँ अब माछा किन्न लागेको साथीहरू तामाघाटमा। फ्रेस फ्रेस रमाइलो छ पाँचखाल हाम्रो।
धेरै रमाइलो छ नि पाँचखाल त।
हामी यहाँ बाहिर निस्किँदाखेरि त गाडीबाट त है विराटनगरमा आएको जस्तो फिल भएर हुँदो रहेछ, यस्तो गर्मी।
कस्तो बोलेको बाबु,
हामी चाहिँ अब दिदी, हामी चाहिँ यहाँ माछा किन्दा आएको साथीहरू तामाघाटमा।
बेच्नु दिँदैन अनि।
अब माछा किन्छौँ अनि फेरि हामी तपाईँलाई ऊ तल किन्छौँ है। ए माछा यसरी हामी अब किन्न लाग्यो यहाँ ठ्याक्कै विराटनगर है दिदी। गर्मी दिदी आता ताता भन्दा सनग्लास पनि ल्याएर छ हामीले त है, लाएर आउनु पर्ने छ। ल, अब यहाँ चाहिँ माछा यस्तो हुन्छ, सफा गर्दैछ माछा।
भाइ आउनु त, यो मसिन लैजाउँ।
छैन,
यस्तो मसिनो पनि रहेछ।
मसिनो चाहिँ लैजाऊँ होला बडो।
अँ, मसिन लैजाउँ होला भाइ।
कति रुपियाँ यो यसलाई?
यो मसिनो कति हो?
राम्रो राम्रो हाल है भाइ। यहाँ चाहिँ भाइले खेलाउँदै हुनुहुन्छ यहाँ, कस्तो मजाले सफा गरेर राख्नु माछाहरू।
फर्किनु त मान्छेले एकै ऊ छ नि।
पुरा हुन्छ दाइ।
यहाँ फुपू पनि भेट्यो, यहाँ बाजे पनि भेट्यौँ, अनि यहाँ चाहिँ मही खाँदैछौँ हामी यहाँनिर।
यहाँ खोल्ने अनि आनी या बाहिर निस्किन्छ, या
लु सुन्दा दिदी,
घर अनि
यो चाहिँ पाँचखाल,
है।
अँ, बल्ल आयो
भ्याली।
पाँचखाल भ्याली दामी छ, रमाइलो।
पारा, यस्तो खतरा आयो आकाशको नि।
हामी त दही मोही खाएर फुपू पनि भेट्यो हामीले, नचिनेको दिदीले चिन्नु भयो है, बाजे पनि गाउँको भेटेर।
हाम्रो हतियाको बुढी जाँदै रहेछ उता।
यिनी तमाम आशी
अनि यस्तो छ है, यो चाहिँ पाँचखाल दामी रमाइलो छ है,
हुन्छ न थुप्रो जोगरी छ त्यो आइँदा।
आशी जेल्जी यसो हाम्रो सी ताम्बा
कति रमाइलो छ पाँचखाल, ठुलो फाट रोड 6 लेन।
सबितालाई सोध्यो, आउने होइन भन्यो, यस्तो छ भन्छ, जताको तस्तै रहेछ भाइ त्यो
अब हामी उयो अलिकति यहाँ चोकमा आइपुग्यो तामाघाटमा, त्यहाँनिर चाहिँ जेरीहरू, त्यहाँ अब यो लोकल मार्केट अब
रसबरी लाने भने
के गर्ने कान्छी, रसबट लाने हो?
हुन्छ
रसबरी भने ठुलो प्याकेट नभए पुग्दैन, अनि एक एकवटा पनि, अनि सन्तान चाहिँ कम छ त कि के गर्ने?
हो। अब उयोहरूले मार्केट हेरौँ न के के रहेछ बेचेको। यहाँ चाहिँ जेरी यस्तो तामाघाटमा यस्तो हुन्छ आज चाहिँ।
ए
राम्रै कुरा हो।
ए नगरपालिकाले हाल्नु नदिए?
ठिक छ नि, राम्रो कुरा हो नि,
ए राम्रो हो नि, कलर नहालेको।
राम्रो कुरा हो नि। कति हो भाइ जेरीको?
यो चाहिँ तामाघाटको यो चोकमा हाम्रो पुरा यस्तो हुन्छ है।
केजीको 300।
के जेरी?
होइन, सबै मिलाएर
ए
होइन, हामी जेरी मात्रै लानु लाग्यो नि।
जेरीमा चाहिँ 350।
350 जेरी लाने होला है भेना। यो चाहिँ के हो, लड्डु?
कति
फ्रेस निस्क्यो यो नि तातो भर्खर यहाँ
त्यो पाकिसकेर
ठुल्ठुलो रहेछ।
तातो तातो जिलेबी छ धेरै खर्रा रातो
छ
जेरी लाने भएन अलिकति हुन्छ।
ताप ताप लाने।
निकाल्दै अलिक टिप्प खर्रायो।
ए पाक्दै पाक्दै पाक्दै।
र अब चाहिँ हामी यहाँ तामाघाटमा यो लोकल मार्केट हाम्रो यो, अनि हामी चाहिँ जेरी किन्न लगाएको यहाँ अलिकति तातो तातो कलरलेस लाँदैछ।
यसैमा
पर्पल जेरी।
ओहो सरिता,
हजुर
सेल चाहिँ कहाँ भयो? सेल नलागेर त नि
सेल सेल त नलाने भएन। र जेरी परिरहेछ।
धेरै ताल्छ भाइ।
यो चाहिँ पाँचखाल।
हो
अब हामी तामाघाटभित्र छिर्यौँ यतापट्टि। यता हुनुहुन्छ है कान्छो ज्वाइँ, ठुलो भेना, सुन्ता दिदी। अहिले चाहिँ हामी सिट चेन्ज गरेँ, म अगाडि भिडियो खिच्नु रे भनेर।
माइली त गएकै रहन्छ त त्यहाँ।
खै त बोलाउनु न।
ऊ छोरी छ रे, छोरीको साथी आउँछ रे,
ए ल अब चाहिँ हामी लाग्यौँ घरतिर। मोही पनि खायौँ फ्रेस फ्रेस चिसो। यस्तो गर्मी छ पाँचखालमा चाहिँ।
छोरी हो कि को आउँछ रे।
छोरी
अनि जेरी पनि किन्यो, मेरो लुगातिर पनि जेरी लागेको छ यहाँनिर।
गयो।
ए चिल्लो गएछ त, टास टास त
खिच्दै खिच्दै गयो अनि
ए
गएको।
टाँस छोयो छोयो कि
टिस्यु, ऊ त्यो टिस्यु रहेछ नि अगाडि त्यसले पुस्छ।
अनि पाँचखाल नगरपालिकाले चाहिँ कलर हाल्न नदिएको रे भेना है,
छोयो कि अँ कलर हाल्दा रहेछ
ए
यो त्यही भएर कलरलेस भएको।
बल्ल नेचुरल गर्नलाई
त्यसरी त्यस्तो गरेर रहेछ। अनि राम्रो गरेर रहेछ पाँचखाल नगरपालिकाले काम।
होइन। यो मधेसीहरू डेन्जर, त्यो उसमा पिठोमै चाहिँ कलर हालिदिन्छ त
अनि त्यही त, अनि हालेर रहेछ। अनि हामी चाहिँ किनेर आयौँ फ्रेस फ्रेस जेरी तातो तातो जलेबी।
अलिअलि हाल्यो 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 होला। यो नेचुरल भए बेच्नु थियो नि त, नदिनु भन्ने नगरपालिकाले कलर हाल्नु नदिएको, खरेलले काम गर्यो।
अनि अब हामी घर जाँदैछौँ है त, हेर्दै गर्नु होला सबैजना। ल हामी चाहिँ ठ्याक्कै आइपुग्यौँ यहाँ।
माछा निकाल्नु।
अब म माछा निकाल्छु भाइ, यो माछा तार्नुपर्छ अब भरे के भयो। लु ल हामी चाहिँ घरमा आइपुग्यो ठ्याक्कै। यहाँ मोही खाएर आयो हामी सङ्गीता दिदी। ए कम रमाइलो भयो।
त्यो कालो नपाउँदो रहेछ क्या माछा।
ए यो माछा कहाँ राखौँ त?
अँ
रहेछ त यो त
के खाएर मुखै कालो पारेर बस्नु भयो?
मकै पोलेको मकै म पोलेर खान्छु भन्दा भन्दा
आमा हामीलाई छ छैन। यहाँ बुवाले केरा निकाल्दै हुनुहुन्छ भगवान्लाई चढाउनलाई प्रसाद। त्यो दिदी ऊ ट्याङ बनाउँदै हुनुहुन्छ, दिदी जेरी खाने भन्दै हुनुहुन्छ ऊ। हामी चाहिँ ठ्याक्कै आइपुग्यो यहाँ घरमा।
कस्तो घाम चर्केको है तामाघाटमा त सङ्गीता त्यहाँ त वकल वकल हुने भयो।
कम गर्मी छ, मोही चिसो र चिसो खाएर
मलाई त जान मन लाग्दैन, त्यही भएर त म नगएको।
गर्मी छ। दिदी यहाँ जेरी खाँदै हुनुहुन्छ तातो तातो। कस्तो रहेछ दिदी जेरी? मिठो छ?
मिठो। अब एउटा खान्छु।
चरम चरम रहेछ। यता बसेर खानु न। सङ्गीता दिदीको मुख देखाउनु पऱ्यो म अब यहाँ। यहाँ हेर्नु ल, thank you. मुखमा मकै खानु भएर आमामा सबै कालो।
मकै खाएको हो कि
यहाँ हेर्नु त कस्तो कालो भएको छ ऊ मुखमा।
नदेखा न हौ के साह्रो।
अब तातो तातो जेरी खाँदै हुनुहुन्छ यहाँ दिदी। हामीले जेरी लिएर आएको तामाघाटबाट।
बेलुका होला नि।
कति माया गर्छिन् ठुलो दिदीले।
हुन्छ
स्कुटी आएको खाबा है है।
ए हाजी भ्यागरी
मिठो मिठो रहेछ जेरी, तातो तातो चपचप
हाम्रो माइली दिदी पनि थियो तामाघाटमा
को बाल्दी
चढाएको।
लोकल के यो तामाघाटको
ए।
मेन त दिदीलाई कुर्याएर भन्दै
मिठो। र हामी चाहिँ खाँदैछौँ। म पनि यहाँ जुस खाँदैछु कुरामा बसेर, चिसो गर्मी छ बेसरी है, एकदम गर्मी छ पाँचखालमा चाहिँ। हामी चाहिँ यहाँ अब शीतल बसेर खाँदैछौँ। हामी चाहिँ अब यहाँ जेरी खान म चाहिँ यहाँ अघि हामीले ल्याएको यो जेरी यहाँ तातो तातो कलरलेस, यो कलर हाले होइन नराम्रो देखे पनि तर मिठो चाहिँ छ। यो लोकल यो मधेसीले बनाएको त्यहाँ तामाघाटमा अघि किनेको।
मधेसी नभन्नु न,
अनि मधेसी
फेरि हेट कमेन्ट आउला नि।
ए होइन मधेसी भन्ने चलन छ नि, त्यही भएर नि यो चाहिँ तपाईँहरूले ल। अनि हामी चाहिँ खाँदैछौँ यो मिठो जेरी।
यमी।
मिठो है। यो हामीले पलाञ्चोकमा चन्द्र पूर्णिमामा चाहिँ जात्रा हुन्छ पुरा त्यहाँ पलाञ्चोक भगवतीमा। पहिला पहिला चाहिँ यस्तो कलर लगाएको तातो तातो यस्तो जेरी खान्थ्यो। अनि आज पनि त्यसकै याद आयो, त्यही भएर हामीले बाटोमा त्यहाँ किनेर खाएको है। यो चाहिँ मिठो भयो। चाहिँ यो आउटडोर चुलो यो चाहिँ बाहिरको चुलो, यो घर पछाडि आमाले बनाउनु भएको शीतलमा।
खोइ पाइयो चगी।
दिदी चाहिँ ठुलो दिदी माछा चाहिँ मेरिनेट गरेर पुरा पखालेर दामीसँगै गरिसक्यो। अनि यहाँनिर चुलोमा हामी अब यो कराईमा सुइँ कि सुइँ माछा तार्दैछौँ।
यहाँ काँक्रो पनि फलेको छ, ठिक्क परेको छ।
आमाले रोप्नु भएको छ फर्सी के अरे चिचिन्डो, अनि उ यहाँ के त्यो मेवाको आँपको रुख, अदुवा के के रोप्नु भएको छ, रोप्नु भएको छ।
त्यो मेवाको बिउ त मैले ल्याएर हो। आँपको
ऊ त्यहाँनिर यस्तो चिप्ले भेन्डीहरू पुरा रोप्नु भएको छ घर पछाडि।
यसरी मिठो खालको थियो कि त्यो मेवा त अब फल्नु चाहिँ रोप्नु पर्छ।
सङ्गीता दिदी यता, सङ्गीता दिदी what happen?
गर्मी गर्मी लास्टै गर्मी
गर्मी भयो, लास्टै गर्मी छ कि यो पाँचखाल त ठ्याक्कै मधेस जस्तै भयो दिदी। अनि म छु यहाँ, मैले चाहिँ त्यो मेरिनेट गर्नको लागि सबै सामानहरू तयार गरेको।
यतिको गर्मीमा त हामी गर्मी भन्छ है।
दिदीहरूले माछा पखाल्यो, अब सामान पनि ओसार्दै।
मधेसतिर झन् के मधेसमा त मान्छे मर्छ होला हौ। तामाघाटमा गर्मी हुन्छ छोरी।
दिदी चेयर ल्याउनु न। अब हामी यहाँ बसेर मस्त अब माछा तार्ने, अनि खाना बनाउने, खाने। खाएको खाइछ बिहानदेखि नै, पेट खाने छैन, अनि खाना चाहिँ बिस्तारै खाने हामी।
यहाँबाट पाँचतिर मात्रै जाने हिजो आएको टाइममै।
ल ल अब माछा तार्दैछ आमाले, यहाँ खोयाहरू पनि ल्याउँदै हुनुहुन्छ।
हेर्न हान्नु आमा।
गाउँमा चाहिँ रमाइलो हुन्छ।
आमा होइन, टाढो होइन, के अरे खङ्ग्राकै हुन्छ होइन,
यहाँ चाहिँ सर्र गरेर माछा तार्दै हुनुहुन्छ दिदीले कालो कराईमा यसरी। के काँक्रो? ठुलो दिदी बिचरा यहाँ काम गर्दै हुनुहुन्छ।
अब गर्मी नखाएको घरतिर खानेको
माछा यत्रो तार्न बाँकी छ। यता आमा, हामी शीतलमा बसिराखेको, अनि यता दिदी, यता बुवा हो, यहाँ दौडाउँछ।
पानी हाल्नु पर्ने। त्यो मेवा राम्रो फल्यो भने गजब हुन्छ।
हामी चाहिँ हेर्दैछौँ।
यता रोप्दै हुन्छ नि हामी यता।
अब
त्यहाँ रोप्यो।
दुई बोरी
चाहिँ हाम्रो माछा पनि फ्राई गरेर सक्नुलाई यति बाँकी छ अझै। दिदी यहाँ पसिन भइसक्यो, हामी शीतलै बसेर बनाउँदैछौँ। अनि यहाँ माछा एक चुलोमा सर्र पकाउँदैछौँ हामी।
अहिले
खै माछा फ्राई पनि देखाउनु दिदी।
भ्याउँदैन त, टक्क हतार हतार हुन्छ।
यति चाहिँ फ्राई गरिसक्यौँ साथीहरू, यो झुरुम झुरुम माछा कम्ता सफा गरेन त्यो मधेसी भाइले पनि बिचरा, हामीले पनि गऱ्यौँ।
बिहे पनि पखाल्दैछ है।
अनि दिदी र आमा चाहिँ यता गफ मार्दै हुनुहुन्छ।
गर बा गर।
ल आमा छोरीको गफ।
सुनिता र समितालाई पनि मैले कति भने जाऊ न बा जाऊ।
चक्कर कराएको तिमी जाऊ उता जाऊ। मुन्नु मुन्नु आऊ, मुन्नु मुन्नु आऊ आऊ, मुन्नु मुन्नु ल ल मकै ल ल मकै। समिक हामी चाहिँ सबैजना अब बुद्ध ऊ बाख्रा पाठोसँग खेल्दैछ, हान्छै हान्छ, यसरी खेल्दैछ। ऊ बुद्ध डराउनु त डराउँदो रहेछ त, उहाँ कहाँ हान्छ तिमीलाई अहिले? अनि ऊ एउटा आयो फेरि अब चाहिँ ऊ त्यसरी हान्न सिकाउनु हुँदैन। यसरी जुत्दैछ ऊ यिनीहरू बाख्रासँग। बुद्धले कस्तो हेर्दैछ बाबाई। अब यहाँ रेडी तयारी यताउति गर्दैछ, हामी सामानहरू हाल्दैछौँ।
त्यहाँ अर्को चिसो पानी थियो नि छोरा अघिकोमा।
4:35मा
अब निस्केको हामी।
बुद्ध लामा अब हामी कता जाने? अब
काठमाडौँ।
बस्न त मन थियो होला त बुद्धलाई, खेल्न पुगेन, त्यही भएर खालि भित्र कोठामा खेलेर बसिरहेको हुन्छ, के गर्ने।
अब काठमाडौँ गएर ल ल।
ल हो ल हो ल हो बुवा, यहाँ प्रत्युष खाँदैछ अझ जुस।
त्यो हालेको एक बोतल लानु।
त्यो जुस त अब मैले खाने त हो त। आमा पनि आउँदै हुनुहुन्छ यता।
नहाल्नु
अब हामी चाहिँ जाँदैछौँ, बस्नु है।
किन दिदी पर्दैन कि यसरी?
ल उयो सुन्दा त सबैले
आमाको मन
होइन।
ल राम्रोसँग बस्नु है आमा, अब पछि आउँछ हामी।
लामा ढोकेरै
ल ल ढोकरे आमा, ल बुवा ढोकरे।
भनेको होइन, रुनै लाग्यो बच्चा भरेर राखेर।
ल सङ्गीता दिदी आउनु भेट आउनु यता होइन। बुद्ध फादर्स डे मनाएर चाहिँ रमाइलो गऱ्यो, बुवा आमासँग बस्यो होइन, मिठो मसिनो खायौँ, जे छ त्यही खायौँ हामी, रमाइलो गऱ्यौँ।
Back to Kathmandu guys.
अनि अब यो फादर्स डेवाला भ्लग चाहिँ अब यहीँ एन्ड गर्न चाहन्छु। अब अर्को भ्लगमा फेरि छिट्टै नै भेट हुने नै छौँ भन्दा आजको लागि चाहिँ बाई बाई। बाई। ल।